लागेको छ नि, त्यसको लागि म तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अब भन्नुपर्दा म महिला महासङ्घ पनि अध्यक्ष, शेर्पा महिला सङ्घ पनि अध्यक्ष रहेकी। मेरो कर्तव्य के हुन्छ भने हामी पछाडि परेका आदिवासी, त्यसपछि शेर्पा महिलाहरू, हाम्रो आमाहरूले पनि घर त एकदम भव्यसँग चलाएको थियो, तर हामीले खोजेको अधिकार त्यो होइन। हाम्रो राज्यसँगको चाहिँ हाम्रो माग हो कि 33% चाहिँ आदिवासी महिला अथवा शेर्पा महिलाहरू पनि सम्बन्धित ठाउँमा चाहिँ हाम्रो कोटाहरू पाउनुपर्छ भनेर चाहिँ म तपाईँको मेरो चाहिँ माग हो। र आदिवासी जनजातिमा पनि प्रायः जसो शेर्पाहरू त महिलाहरूले धेरै अधिकार पाएको भन्छ, तर शेर्पाहरूको कार्यक्रम गर्दाखेरि एकजना पनि महिला शेर्पा महिला सङ्घको अध्यक्ष भएको कारणले गर्दा मलाई राख्छ र संविधान सभामा 2 लाख महिला भएको कारणले त्यसलाई बोलाउँछ, नभए उहाँहरूको श्रीमतीलाई पनि देशमा राख्ने चलन छैन। त्यसको लागि मेरो भनाइ के हो भने यदि गोम्बु काजाङज्यूको श्रीमती आयो भने उहाँलाई पनि डेस्कमा राख्नुपर्छ, किनभने हरेक ठाउँमा फर्स्ट लेडी हुन्छ उहाँ चाहिँ अध्यक्षको श्रीमती आयो भने। अनि शेर्पा महिला सङ्घको एप्लिकेसन गर्दा मेरो श्रीमानलाई मैले लिएर मलाई भन्दा बढी खाता लगाएको, किनभने मेरो श्रीमानले मलाई घर सम्हाल्नु हरेक ठाउँमा मलाई चाहिँ पठाउनु भएन भने म आदिवासी महिला महासङ्घ अध्यक्ष हुँदैन। त्यस कारणले गर्दा सम्मान जसले घरमा सहयोग गर्यो त्यसको हुनुपर्छ। जस्तो महिलालाई जहिले पनि पछाडि पार्ने, हाम्रो महिलाहरूले चाहिँ यहाँ नाच्नेमा खाता लगाउनेमा होइन, महिलाको अधिकार बराबर चाहिन्छ भनेर माग गर्ने हो। र केन्द्रमा शेर्पा सङ्घ मात्रै बाँकी छ, सम्पूर्ण नेतृत्व महिलाले लिइसक्यो, विद्यार्थी सबैको नेतृत्व चाहिँ लिइसक्यो। अब एउटा आदिवासी जनजाति महासङ्घमा एउटा र शेर्पा सङ्घमा महिलाको चाहिँ अध्यक्ष हुने चाहिँ बाँकी छ। त्यस कारणले जोरदार ताली बजाउनुहोस्। भोलिको दिनमा शेर्पा महिला अध्यक्ष उठ्यो भने चाहिँ तपाईँहरूले सहयोग गर्ने कि नगर्ने त्यो कुरा होइन। जहिले पनि महिला चाहिँ पछाडि बस्नुपर्ने अनि ठुल्ठुलो भाषण गर्ने। अब यहाँ हाम्रै शेर्पा चाहिँ अझै कोशी प्रदेश चाहिन्छ भनेर यहाँ भर्खरै भाषण गर्न जानु, कोशी प्रदेश कहिले पनि स्वीकार हुँदैन। आदिवासी जनजाति महिला महासङ्घमा त घोर विरोध गर्नु चाहन्छु। हामी आदिवासीहरू, सिंह आदिवासीहरू कोशी प्रदेश खारिज गरेर भनेर चाहिँ हामी हिँडिरहेको अवस्थामा आज एउटा शेर्पासँग एउटा चाहिँ तपाईँको यो जिल्लाको उसमा चाहिँ हाम्रो एउटा आदरणीय एउटा चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्ष सक्षम अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा पार्टीको झोला दिएर अनि यहाँ चाहिँ कोशी प्रदेश चाहिन्छ भनेर चाहिँ भाषणमा कतिसम्मको जाइन्छ यो हुनै सक्दैन। यसलाई घोर विरोध गर्नुपर्छ। हामी हाम्रा आदिवासीहरू मुगुलुङमा आफ्नो चाहिँ थलो मास्नु हुन्न भन्ने कुरामा तपाईँको गोली हानेको छ। हाम्रो आदिवासीमाथि चाहिँ गोली प्रहार भएको छ, कुटेको छ, थुनेको छ। हामी अहिले पहिचानको लडाइँमा छौँ। त्यो कारणले गर्दा त्यो कुराहरूलाई चाहिँ यो शेर्पा लुङ सम्पूर्ण शेर्पाहरूको चाहना पहिचान अधिकार सहितको स्थापना शेर्पा लुङ भनेको शेर्पा पहिला प्रदेश 2014मा दुई पटक परेको छ, अरूलाई पनि पाएको छैन। त्यस कारणले गर्दा शेर्पाले पनि पाएको छैन। तर हामी यो मुद्दालाई शेर्पा सङ्घले हरेक ठाउँमा हामीले चाहिँ शेर्पा लुङको बारेमा चाहिँ लड्ने हो। त्यस कारणले गर्दा मलाई तपाईँहरू एकजुट भएर अगाडि बढ्नु भएकोमा मलाई एकदम खुसी छु होइन। अब यहाँ म अध्यक्ष हुने त्यो प्रकारको मेरो भाषण होइन, मेरो भनाइ के हो भने शेर्पाहरू पनि यस्ता रहेछ है, शेर्पाहरूको एकता रहेछ है, शेर्पाहरूले निर्विरोध छनौट हुँदो रहेछ है, अनि राम्रो खालको शेर्पा